Everybody, welcome back to our another vlog. So म आज कहाँ छु भन्ने कुरा त एज युजुअल सबैजना थाहा भइहाल्यो होइन। म आज कुन्द्रीकोमा आएको छु अनि कुन्द्री चाहिँ घरमा हुनुहुन्न, उहाँ खै अब के गर्न जानुभएको थाहा छैन। मैले फोन गरेँ, खासमा भनेको त थिइनँ, अनि फोन गरेँ, उहाँ बाहिर हुनुहुन्छ अरे, एकछिनमा आउनुहुन्छ। सो अब आजको भ्लग चाहिँ स्पेसल के हो भन्ने कुरा चाहिँ सबिनजीलाई चाहिँ त्यो एउटा फुड मनपर्छ क्या, मतलब त्यसलाई के भन्छ, चुकौनी मनपर्छ क्या। सो के बनाइदिउँ त, मैले मेरो हातको पकाएको पनि नखाएको धेरै भयो अरे। सो म चाहिँ चुकौनी बनाइदिन्छु अनि यस त्यही नै हो, म उहाँ आउनुभन्दा अगाडि चाहिँ रेडी पारेर राखिदिन्छु। उहाँलाई मनपर्ने फुडमध्ये, खानेकुरा मध्ये चुकौनी पनि एउटा हो। सो मैले बनाएको नखाएको धेरै पनि भयो अरे उहाँले होइन। सो चुकौनी बनाइदेऊ न भन्दै हुनुहुन्थ्यो, सो बनाइदिनु पर्ला। अब म बनाएको भिडियो पनि राख्छु। So let's make. म चाहिँ मिस बेला कुमारी श्रेष्ठ। बेला, तिम्रो बाबा खै त? तिम्रो बाबा त छोडेर जानुभएछ त तिमीलाई। यहाँ आऊ त, कम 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 कम। तिम्रो बाबा खै? बाबा, तिम्रो बाबा खै? कुन्द्री मुन्द्री कहाँ जानुभयो? कुन्द्री मुन्द्री, कुन्द्री मुन्द्रीले तिमीलाई कहिले घुमाउनु पनि लानु हुँदैन, तिमीलाई जहिले पनि कोठाइभित्र। तर उसको प्यारो भनेको यही रुम हो, यो रुमबाट बाहिर निस्किँदैन। बाहिर निकालिदिएर उसलाई सुआची गर्न बाहिर निकालिदियो भने पनि खर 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 गर्छ। जाउँ जाउँ बाहिर जाउँ। बेला बेला, तिम्रो बाबा खै? तिम्रो कुन्द्री मुन्द्री खै? तिम्रो कुन्द्री मुन्द्री। ओ मेरो कपाल आज चाहिँ पैती गरेर बाँधेको जस्तो भएछ, यहाँ सिउ त मिलेन छ, बट it's okay. So अब चाहिँ चुकौनी बनाउन जाऊँ, उहाँ आउनुभन्दा अगाडि रेडी पारिदिनु पऱ्यो नि त। ए बेला, what are you doing, Bella? Did you miss me? Did you miss me, Bella? So यहाँ छ आलु, यसलाई पखालेर अब उसिन्न राखिदिने अनि त्यसपछि प्याज काट्ने। Guess what? Main कुरा दही चाहिन्छ, गुलियो दही, दही नै बिर्सेछ। सो अब म दही लिन पठाउँछु अनि आलु उसिन्छु अनि प्याज काट्दै गर्छु, अनि त्यतिन्जेलसम्ममा दही आइहाल्छ। सो अनि त्यसपछि बनाउनु पर्ला। अब प्याज काटौँ। हल्का हल्का। यहाँ एन्जल बेलालाई खाना खुवाउने कार्यक्रम भइरहेछ। अय्या, यो मेरो कस्तो हात नङको त्यो फाटेर दुखिरहेछ भने कसरी कसरी।
अस्ति मेरो भ्लग गर्दा नि देखिरहेको।
ए सो अहिले चाहिँ म प्याज काट्दैछु, आलु उसिन्न बसालिदिएँ। चुकाउनु भनेपछि दिनको चारचोटि चार कचौरा पनि खानुहुन्छ, त्यति धेरै मनपर्छ। दही, गुलियो दही, wow, looks so yum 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 yum. यहाँ कुकरमा आलु छ, मलाई प्याज काट्न आएको। स्किल्स स्किल्स। बेला कुन्द्रीले नआइदिएको प्याज काटेर। जिन्दगीमा प्याज भन्ने कुरा कहिले काट्न सकिनँ मैले, चपिङ गर्नै सक्दिनँ, सबै चपिङ गरेर राखिदिएर अनि म कुक मात्रै हो, म पकाउने मात्रै हो। काट्नै सक्दिनँ, प्याजै काट्न सक्दिनँ जिन्दगीमा मैले, प्याज काटेर खानै भएन। है बेला, यो तिम्रो सुत्ने ठाउँ हो यो फ्रिजमाथि? ह बेला, बेला
प्याज बढी भयो तिम्रो।
बेला, आ पात
त्यो खाएन अस्ति यत्रो थाली।
थोरै बनाएको त्यो खानुहुन्छ।
आ अझ अझ तलै।
प्याज बढी हुन्छ।
यहाँ आलु छोडाउँदैछु म, तातो तातो छोडाउन सक्दिनँ, मेरो हातमा अलिकति प्रब्लम आएको भएर यहाँ आलु छोडाउनु लागेको छु। कति सानो आलु हो यो। ए टमाटर, खोर्सानी यसलाई ठुलो खोर्सानी भन्छ, ठुलो खोर्सानी मतलब माछा खोर्सानी भन्छ क्या अरे I think. यो पकाउने हो आज, यो पकाउने आज ठुलो खोर्सानी। म पनि खाएर जान्छु ल।
ल।
ओके, दहीको बाटो जस्तो बनाएको छु मैले घोलेर। अब यसैमा मसलाहरू मिक्स गरेर अनि त्यो प्याज र आलुमा हालेर अनि ज्वाइँ गर्ने। त्यसपछि के गर्ने रे बेला? त्यसपछि के गर्ने रे? ज्वाइँ गर्ने। त्यसपछि ज्वाइँ गर्ने। तेल के रे मेथी, तेल मेथीले ज्वाइँ गर्ने, त्यसमा बेसार हालेर त्यसपछि मोल्ने, अनि त्यसपछि आलु र प्याजको चुकाउने भन्छ।
के भन्नु नि।
आलु काट्दैछु यहाँनिर। तपाईँको दाइले कतिचोटि चुकाउने बनाऊ बनाऊ भन्नुहुन्छ, भनिरहनुहुन्छ होइन? हप्ताको 3 चोटि। कस्तो मिठो लाग्ने।
बेस हो नि त।
अत्था कति तातो हो, आगोमा पकाएको हो यो, त्यही भएर तातो भएको रहेछ।
नत्र पहिला पहिला माछा माछामा जान्थ्यो।
चपिङ बोर्ड त्यहाँ राखेको छ, थालमा राखेर काटेको छैन। अब यसमा तेल लगाएर यस्तो खाराएर तेलले हामी झान्छौँ, ज्वाइँ गर्छौँ। अब यहाँ मसलाहरू राख्ने अनि त्यसपछि झ्याइँ गर्ने। देखाउ त तेल, तेल धेरै भयो कि क्या हो? यहाँ चाहिँ मेथी, दही पनि हाल्ने, नुन, मसलाहरू अलिअलि अलिअलि हाल्ने। तिमी भाग्न ला हो क्या? यसमा दही पुगेको छैन, म दही हाल्छु भर्खर त। It looks nice, but यसमा के के पुगेको छैन भनेर चाहिँ चर्यो। यस, के के पुगेको छैन म थप्छु, के के पुगेको छैन। त यस चुकौरी बनेर रेडी भइसक्यो। यो चाहिँ मेरो रेसिपी हो, मेरो इन्ग्रिडियन्ट्स हो। साइडमा बसेर अह अह गर्ने होइन मेरो छेउमा। सो यो चाहिँ मेरो रेसिपी हो। यहाँनिर खुर्सानीहरू चप गरेर के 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 हालेको पनि देखाएर हुन्छ, तर म चाहिँ यो घरमा त्यति धेरै खुर्सानी खाँदैनन्, यो घरमा त्यति धेरै खुर्सानी खाँदैनन्। खुर्सानी खाने भनेको अचारमा मात्रै हो। सो त्यही भएर अरू तरकारीहरूमा पनि खासै खुर्सानी, मासुमा खुर्सानी केहीमा पनि हालेको देख्दिनँ म। सो त्यही भएर यो चाहिँ प्याज र बेस गरी आलु र प्याजले मात्रै बनाएको हो मैले, अरूले धेरै तरिकाले बनाउनुहुन्छ। सो यो चाहिँ मेरो रेसिपी अनि मेरो इन्ग्रिडियन्ट्सहरू हालेर बनाएको। ह्यान्डसम देख्यो, राम्रो देख्यो, बल्ल राम्रो थियो। अस्ति त को हो को हो जस्तो मनै परेको थिएन मलाई त, कसम हो। बल्ल राम्रो अँ
अहिले काट्दाखेरि पनि होइन, यो कस्तो हलुका भयो जस्तो भयो क्या। अनि यो यस्तो गर्ने बानी भइरहेको रहेछ होइन, यस्तो यस्तो जाँदो रहेछ क्या। त्यो गफ गरिरहेको थिएँ, यस्तो यस्तो गइरहेको थियो क्या, अनि यस्तो यस्तो गइरहेको थियो,
कस्तो गइरहेको थियो अरे हात।
यस्तो गइरहेको थियो। अनि
अहिले चाहिँ राम्रो देख्यो, बल्ल बल्ल ह्यान्डसम देख्यो।
ल ल कमेन्ट गर्नु होला।
छ्या, कमेन्ट के यतिकै मलाई राम्रो लाग्यो, सबैलाई राम्रो लाग्छ, राम्रो देखाएको छ। Thank you. अघि होइन, अनि मैले चुकाउने बनाइदिएको छु।
हो, मेरो फेभरेट हो।
थाहा छ, मैले भनिसकेँ।
त्यो कहाँको हो खास थाहा छ?
कहाँको?
पाल्पाको हो त्यो खास।
पाल्पाको
पाल्पामा बनाउँछ क्या खास त्यस्तो।
कि मिकी माउस हेर्नुभएको
नयाँ टी सर्ट, त्यो टी सर्टमा के हो यो सबै बोतलै बोतला छ त।
होइन? तपाईँको छोरीको बेला कुमारीको बेलाले नचिन्ला फेरि तपाईँलाई। दारी पाल्दा भुक्यो भने होइन।
अहिले त भुकेन नि त, अहिले त चिने होला।
बेला चिने तिमीले? राम्रो देखाएको छ अहिले चाहिँ फ्रेस देख्यो, अहिले चाहिँ बरु राम्रो देख्यो।
त्यो हलुका।
छ्या, त्यो दारीमा त तपाईँ नै हो, सबै नै होइन जस्तो देखिन्थ्यो क्या, कुन्द्री नै होइन जस्तो देखिन्थ्यो। कहाँको कहाँको डन जस्तो।
आज पनि दिउँसो एउटा अफिसमा थिएँ होइन, अनि मैले अनि म यसो यसो भने ए ए ल भनिरहेको क्या।
मान्छेले चिन्दै होइन, सबनको त्यस्तो दारी छैन भन्ला फेरि होइन एकछिनमा देखेर।
एउटा कुरा भनौँ त रिसाउँछ होला फेरि,
के कुरा
नरिसाइ है त।
ल,
अस्ति फिल्म हेर्नु गएको क्या म,
कुन फिल्म? कुन फिल्म?
यो विक्की कौशलको के अरे सुन्न, के अरे के फिल्मको नाम,
मसँग नबोल्दा होइन तपाईँ। गुड न्युज कि के हो?
ब्याड न्युज, ब्याड न्युजै छ, झुर फिल्म।
ब्याड न्युज हो। हो,
अनि सिटमा बसिरहेको थिएँ, अनि साइडमा दुईजना बहिनीहरू थियो क्या होइन,
बहिनीहरू नै हो नि। बहिनी भन्नु पर्दैन क्या, दुईजना
अनि बहिनीहरूले दुईजना केटीहरू नभनौँ नि त, अनि बहिनीहरू थियो होइन।
केटी बहिनीहरू।
अनि उनीहरूले मैले सुन्छु नि त होइन, ठ्याक्कै मेरो सिटमा जहिले पनि यो भर्याङको छेउमा बस्छु नि त, अनि एक सिट छोडेर उता थियो होइन। अनि यसो हेर्नु मलाई थाहा भइरहेको हुन्छ नि त होइन हेरेको। अनि ठ्याक्कै सब इन्सपेक्टर क्या, सब इन्सपेक्टरै जस्तो देखिने क्या ठ्याक्कै क्या। अब म अब त्यहाँ बसिरहेको छु होइन, मैले सुनिरहेको छु, थाहा नपाएर बसेर हेरिरहेको छु होइन। कुरा कति बेर गरेँ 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 गरेँ, अनि फिल्म सकियो, फिल्म सकेपछि अनि तल आएर सिटी सेन्टर तल आएर बसिरहेको थिएँ होइन। अनि उसको एउटा भाइ हो कि दाइ पनि आउनु भएको थियो क्या, अनि उसले आएर त्यहाँ सब इन्सपेक्टर हो भनेर सोध्यो, अनि हो भने त्यसपछि फोटो खिच्छु भनेर फोटो खिचेर बल्ल गयो। यिनीहरू यस्तो कन्फ्युज भएको थियो कि होइन। यस्तै हो होइन, कहिलेकाहीँ पाल्नुपर्छ कि भन्ने कुरा हो।
त्यही भएर दारी नपाल्नु। सबैजनाले कमेन्ट गर्नु, दारी पाल्ने कसैले सुहायो कसैले सुहाएन, अर्कै मान्छे जस्तो देख्यो भन्नु भएको। तर अब चाहिँ ठ्याक्कै सबै जस्तै कहिले पनि पाल्ने होइन त्यो दारी, राम्रो देखेन। कपाल पनि काट्नुमा हो।
अलिअलि साइडमा यस्तो हलुका भयो यस्तो
चुकाउने खाने हो नि त। ल ओके, मैले बनाउनु त बनाएँ, तर यो अलिअलि नुन हाल्दा हाल्दै के भन्छ पिरो हाल्दा हाल्दै स्वादै कस्तो भयो कस्तो भयो।
एक कचोट ल्याइदियो त।
अलिकति प्लेटमा खाने भन्नुभएको थिएन, प्लेटमा म अलिक धेरै नै चिल्ली मिलाएर लिएर जान्छु अनि उहाँको रियाक्सन चेक गर्छु ल। It's a prank. अब प्र्याङ्क गर्नु सक्ने भनेको मैले अरू केही प्र्याङ्क गर्नु सक्दिनँ मैले। सो अलिकति धेरै चिल्ली मिलाएर लिएर जान्छु अनि कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ। अरूमा त छैन, अरू फेरि खानिदिन्छु म। यति धेरै चिल्ली मिलाएर, यति धेरै चिल्ली हालेर। अनि यो कलर किन यस्तो रातो आयो भन्दाखेरि चाहिँ मैले फ्रुट कलरहरू हालेको भन्छ। यो चिल्ली अलिकति बढी भएछ भन्छु अनि त्यसपछि रियाक्सन खिच्छु। अर्कोमा चाहिँ नुन र अलिकति खुर्सानी थप्दा थप्दा अलिकति अरू पहिलाको जस्तो टेस्ट आएको छैन, ठिकै छ, यस्तो टेस्टी बनेन। अब के भन्नुहुन्छ, फर्स्टमा चाहिँ प्र्याङ्क गर्छु एउटा प्लेटमा लगेर। मैले फ्रुट कलर हालेको यसमा, अलिक कलर अर्कै बनाएको क्या, यस्तो याम याम बनेको छ नि। मिठो भएछ?
अलि ठिक छ।
कस्तो कस्तो
टाउको सानो देखेको भयो क्या होइन,
त्यो चाहिँ कस्तो छ भन्नु न।
अलि पिरो बनाइस् फेरि।
पिरो भयो ला, अब यसले के गर्नै मिल्दैन।
तैँले कि एक्स्ट्रा मजाक गर्ने कुरा हो क्या।
मिठो छैन। यो फ्रुट कलर भने खुर्सानी होइन क्या, चिनी हालिदिउँ अलिकति।
गुवाल
छ्या, कस्तो नराम्रो बोली। छ्या, भयो भयो नखानु।
खान्छु म।
बिचरा अब फेरि डायलग नभन्,
त्यही भनिरहेको छु यार, त्यही भनिरहेको छु, किन यस्तो माथिको यस्तो रातो रातो भयो भन्छु क्या।
फेरि त्यो उसको डायलग नभन्नु नि, एउटा फिल्मको डायलग देना है त जहर डाल के दे दियो, दे दो भयो क्या, नखानु।
अलिक फ्याँक्ने, अघि फ्याँक्ने,
अँ नखानु र यो अर्को ल्याइदिन्छु।
अनि राख्नै पर्छ। अलिक थोरै राखेर ल्याउनु, एक प्लेट चाहिँ किन ल्याउनु पऱ्यो त अनि वेस्ट भएन।
होस्
थोरै ल्याएर
होस् के यो नखानु, नखानु, पेट पोल्छ भने
पोल्छ थाहा छ, तर बुझ राख्नै पर्छ, अलिक थोरै बनाएर ल्याउनु पर्छ। एक प्लेट चाहिँ वेस्ट भएन भने
के भयो त? एक बाटा छ कि जति खाए पनि केही हुँदैन, छोड्नु। यहाँ राख्नु न, यहाँ राख्नु न, नखानु नखानु, मेरो पेट दुख्छ भने अर्को छ भने। It's a prank.
भयो। प्र्याङ्क यो
मैले प्र्याङ्क गर्न सक्ने भने यही हो, अर्को गऱ्यो भने त पुरै यहाँ अब बिचल्ली हुन्छ। सो यो चाहिँ मेरो सानो प्र्याङ्क हो। अर्को लिएर आइन्छ ल, पानी लिएर आइन्छ, पानी चिसो पानी लिएर आइन्छ ल फ्रिजबाट।
आइहाल्ने
ओके, के लाग्यो मेरो मजाक? पानी पनि रेडी नै बनाइराखेको छु बाई the way, मैले फेरि खुस्किनु होला।
तेरो बोली छ।
हजुर
अनि अर्को ले नि त,
के ल ले लो लीजिए। यो चाहिँ ओरिजिनल त्यस्तो यम त बनेको छैन होइन, तर ठिकै छ क्या है,
थाहा भएन अब।
थाहा भएन। मुख बिग्रियो हो, मुख बिग्रियो तपाईँको, मुख बिग्रियो के भयो रे, के भयो? म ए
मच्छर आयो क्या त्यो बाल्न त्यहाँ मस्किटो।
ल नुनचरको छ,
त चाखेन र तँलाई थाहा छैन?
चाखेको त चाखेको, तर खासै मिठो लागेन मलाई। अब रेसिपी त त्यही हाल्यो, जे जे हाल्नु त्यही त्यही हालेर बनाएको हो, कस्तो साँच्चीकै मिठो भएन। नखानु मिठो भएन भने अनि थोरै थोरै पानी हालौँ, पानी हालौँ थोरै।
अरू पनि फ्याँक्नु अब,
के भयो, के पुगेन?
पहिला जस्तो भएन हौ,
त्यही भनेर मलाई पनि, मैले पनि चाखेको भएन कि के भएन, के मिलेन के मिलेन, आएन कि मलाई। खै
अलिक गुलियो गुलियो हुनुपर्ने नि हो,
गुलियो त गुलियो दही त हो नि।
गुलियो पनि छैन, त्यो अलिक नुन चर्को भएको छ।
नखानु भयो क्या अहिले तपाईँ बुरुक्क उफ्रिनु होला खुर्सानी र नुनको कम्बिनेसन नमिलेर।
के अरे?
नखानु न त, म त्यसमा अलिकति उ गर्छु, पानी हाल्छु अनि तरिका। तर कस्तो ह्यान्डसम देखा तपाईँले, ह्यान्डसम देखा, हाँस्नु भयो।
म पहिलेदेखि नै हो।
आया अब्जसी खप्पर, मेरो अब्जसी खप्पर। तर मेहनतले बनाए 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 बनाए। रिङ्गटा लगायो खुर्सानीले कि नुनले?
खै अहिले पिरो भयो, अहिले नुन चर्को भयो घरि के है, तँलाई आउँदैन रहेछ बनाउनु,
पहिला पनि बनाइदिएँ होइन मैले,
पहिला जस्तो बनाउनु आएन पो भनेर त।
बनाउन आउँदैन रहेछ तँलाई, सपनाले बनाउनुहुन्छ। खोइ के मिलेन के मिलेन है, के मिलेन त अनि कस्तो गरी खाउँला भनेको हो।
एक त आलु ठुल्ठुलो भयो क्या, म अस्ति पनि भने आलु ठुल्ठुलो भयो क्या,
देखिरहनु भएको छ तपाईँहरूले कसरी गाली गर्नुहुन्छ हामीलाई घरमा, देखिरहनु भएको छ होइन? यहाँ सबै निस्किरहेको छ होइन?
मतलब
भान्सेले कतै पनि सुख पाउँदैन भन्ने यहाँबाट थाहा हुन्छ क्या।
आलु पनि ठुल्ठुलो भयो क्या,
ल भान्सामा गएर पकाउनु त ल।
पकाएर दियो भन्दैमा जे पाए त्यही, अब नुनै चर्को पनि खानु।
ऊ देख्नुभयो होइन? यो तपाईँले राख्नुहुन्न होइन?
कुन
यो अहिले रिसाएको चाहिँ राख्नुहुन्न होला होइन?
कहाँ रिसाएको छु म? होइन, मतलब पकाएर दियो भन्दैमा काँचो जे जे पकायो त्यो पनि मिठो मानेर खानु, नुन चर्को पनि खानु, मिठोलाई मिठो भन्ने, नमिठो नमिठो भन्न नपाउने।
अलिकति कहिले तपाईँको घरमा त बिहे गरेर आउँदै आउँदिनँ
यस्तो पकाउनु बेर बेगर पनि नआइज।
म चाहिँ आउँदिनँ बिहा गरेर।
यस्तो पकाउनु त नआए पनि हुन्छ क्या।
म त मेरो इन्सल्ट गरेको।
होइन, तर ठिकै छ। अब यो अलि खानासाना मुछेर खानु पर्यो।
यस्तो के पुगेन भन्नु नि त।
अब के पुगेन भन्ने हो, के पुगेन पुगेन।
मिठो भएन, मिठो भएन।
मिठो भयो कि, तर त्यो
अब अर्कै अर्कै टेस्ट आयो भन्नुभएको। मच्छर टोक्यो, मच्छर निले टोक्यो। यस्तो पकाउनु भयो नआयो भने म पकाउन आउने हो।
भन्नु बेकार छ।
यत्रो मेहनत गरेर पकाएर दिनु पनि छ। आफ्नो नङ पोली पोली पनि मैले यहाँ प्याज काटी काटी पकाएर दिएको छ। मोमो अर्डर गरौँ,
के अरे
मोमो अर्डर गरौँ न। चुकाउने बिग्रिहाल्यो, अब के खानु त नि, खानु त पऱ्यो।
भात खाने अब,
त्यस्तो नराम्रो सुन्ने, भात खाने भन्, खाना खाने भन्नुपर्छ।
खाना खाने अब।
Oh, you look so काले काले है तो क्या हुआ, दिल वाले है। काले काले रहेछ तर कति राम्रो देखेको। अनुहार जस्तो केही छैन नि मान्छेको अनुहारमा, जति जुन जति ह्यान्डसम, जति माया लाग्दो, जति त्यो छ नि, के पनि बेउरा देख्यो भने कस्तो होला। यो म भन्न सक्दिनँ होइन, मलाई के के मात्रै भन्न आइसक्यो। म अन क्यामेरा त यति भन्छु नि, अफ क्यामेरा के के भन्छु होला। चुकाउनीको रिभ्यू दिनु।
खै अब थाहा छैन मलाई।
ल अब आजलाई यति नै। अर्कोचोटि आउँदा एकदम गुलियो मिठो बनाइदिउँला, चिनी नै चिनी चास्नी बनाइदिउँला है।
अब
ल बाई बाई भन्नु नि त, बाई बाई भन्नु नि त।
तर के धेरै एक महिनापछि दारी काट्दाखेरि त यार
राम्रो देखाएको छ।
अनुहारै कस्तो हलुका भास त भएको छ होइन?
म नभए पनि तपाईँको मनलाई पनि हल्लुका हुन्थ्यो होला होइन?
होइन।
म हाँसेर उडाइदिन्छु भनेर जे पाइ त्यो भन्ने होइन तपाईँ, होइन?
ल धेरै धेरै धन्यवाद यति मिठो परिकार पकाएर खुवाइदिनु भएकोमा।
Thank you.
Specially यो चाहिँ खास पाल्पातिर चाहिँ फेमस छ मैले सुनेअनुसार।
ए हो, त्यो चाहिँ मलाई थाहा छैन फेरि
अनि अब त्यही हो, पाल्पाबाट कसरी हेरिराख्नु भएको छ भने चाहिँ यो बनाउने परिकार चाहिँ कमेन्ट गरिदिनु होला। मिठो गुलियो हुनुपर्ने, घरि पिरो घरि नुनिलो,
कसरी बनाउने भनेर। यो चाहिँ मैले अघि पनि भनिसकेँ मेरो रेसिपी हो भनेर। त्यो के के हाल्ने के के नहाल्ने नि, मैले अरू के हाल्न नहुने थियो त्यहाँनिर बिर्सेँ मैले। अब भनिदिनुहोस् त मैले के के हाल्न नहुने थियो त्यहाँनिर। मैले मसलाको धुलोहरू अलिअलि अलिअलि हालेँ,
मिट मसला हालिस् क्या?
खोइ थाहा छैन पऱ्यो कि।
त्यस्तै हो। अब पछि फेरि भेटौँला।
Okay, see you guys. Do like, share, comment and subscribe our channel. Bye bye. Bye. Bye.
Bye.